कोही तपाईको अति नै नजिक थियो, तपाईसँग कुरो नगरी बस्न सक्दैन थियो, तपाईको हरेक क्षणको क्रियाकलापबारे चासो लिइरहन्थ्यो, तपाईलाई दुःख हुँदा उसको आँखा तपाईको आँखाभन्दा पहिले रसाउँथ्यो, तपाईकै खुसीमा उसको ओठमा मधुर मुस्कान आउँथ्यो, आफ्नो हरेक मनका कुरा तपाईलाई नभनी बस्न सक्दैन थियो, तपाईकै लागि बाँचिरहेको जस्तो अनुभूति तपाईलाई गराइरहन्थ्यो, तपाईसँग भेट भएन भने भोक निद्रा सबै हराउँथ्यो भन्ने मान्छे, तपाईसँगै कुरो गर्न पाए हुन्थ्यो भन्ने मान्छे, तपाईमाथि जति बेला पनि चासो लिने मान्छे एक्कासी तपाईसँग नजिक हुन नपाए हुन्थ्यो सोच्न थाल्यो भने, तपाईसँग कुरो गर्न नपाए हुन्थ्यो सोच्न थाल्यो भने, तपाईको हरेक क्षण होइन कैयौँ दिनसम्म कुनै खोजी नीति गर्न छोड्यो भने, तपाईलाई दुःख होस् या सुख होस् केही मतलब नै गर्न छोड्यो भने, तपाई मर्नुहोस् या बाँच्नुहोस् उसलाई केही चासो नै हुन छोड्यो भने, तपाईकै अगाडि अरूसँग मस्की मस्की कुरो गर्न सुरु गर्यो भने, त्यति मात्रै होइन तपाई दुई चार पटक नजिक हुन खोज्दा पनि टाढा नै हुन खोज्यो भने तपाई आफ्नो अस्मिता नै हरण हुने गरी नजिक हुनु उपयुक्त हुँदैन कि भन्ने कुरो बुझ्नै पर्छ। तपाई अब पनि उसको म्यासेज कलको प्रतीक्षामै बस्नु भएको छ। तपाईको कटु वचन पनि अमृत बाणी नै सम्झेर सुन्ने मान्छेलाई अचेल राम्रो कुरो गर्न खोज्दा पनि तपाईको कुरै सुन्न नखोज्ने क्रियाकलाप देखाएर राम्रोलाई नराम्रो प्रमाणित गर्न खोजिरहन्छ भने तपाई आफ्नो भोक प्यास अनि निद्राको कुनै मतलब गर्न छोड्यो भने हानि उसको होइन तपाईकै हुनेछ। अब तपाई आफूलाई सम्हाल्नै पर्छ। अतीतमा जे जस्तो भयो त्यो सबै बिर्सेर भोलिको दिन कसरी राम्रो हुन्छ भन्ने बारे सोच्नै पर्छ। यदि तपाई गलत हुनुहुन्न तापनि तपाईसँग कसैले नराम्रो गर्यो या गर्दैछ भने भोलि तपाईसँग नराम्रो गर्नेको जिन्दगीमा पनि कोही त्यस्तै गर्न अवश्य आउनेछ भन्ने कुरो बुझ्नै पर्छ। त्यसैले तपाईलाई सस्तो सम्झेर तपाई सस्तो हुने होइन बुझ्नै पर्छ। तपाई जति नजिक हुन खोज्नुभयो ऊ त्यति नै टाढा हुन खोज्छ भने एक दिन तपाईलाई उसले अवश्य सम्झनेछ अनि तपाईले गरेको गुण सम्झिनेछ। सम्झेर तपाईलाई बुझ्ने बेला उसले हजारौंको भिडमा भए पनि आफूलाई एक्लै अवश्य पाउनेछ भन्ने कुरो बुझ्नै पर्छ। कोही एक पटक भेट्दा पनि जिन्दगीभरि नै टाढा हुन नपरोस् जस्तो कल्पना आइरहन्छ भने कोही पटक पटक भेट्दा पनि फेरि कहिले भेट्न नपरोस् जस्तो सोच मनमा आइरहन्छ। केही पीडा यस्तो हुने गर्छ कि जसलाई हामी महसुस मात्रै गर्न सक्छौँ, कसैलाई भन्न सक्दैनौँ। जीवनमा खासै ठुलो कुरा खोजेको केही पनि होइन र ठुला ठुला सपना पनि छैन। त्यही एउटा खुसी खोजेको मात्र न हो, त्यही पनि खै कता हरायो हरायो। रुन्छ त्यही जसले महसुस गरेको हुन्छ साँचो सम्बन्धलाई। मतलबको सम्बन्ध जोड्ने र राख्नेको आँखामा न त शर्म हुन्छ न त पानी नै हुन्छ। पाइसकेपछि सबै खरानी नै हुने रहेछ। माया पनि, शरीर पनि, सौन्दर्य पनि, बाचा पनि, अन्तमा मायालु पनि। जुन दिन मेरो महत्त्व बुझ्नेछौ याद राख्नु, त्यही दिनदेखि मन्दिरको देउता छोडी मलाई नै पुज्ने कोसिस गर्नेछौ। तर अफसोस, त्यस दिनसम्म तिम्रो माया यस संसारमा हुनेछ कि भगवानको प्यारो हुनेछ। कसैसँग आफ्नो अनुकूल समय नमाग्नुहोस्। यदि उसले साँच्चीकै तपाईलाई सम्झेको छ भने जस्तो सुकै परिस्थितिमा पनि तपाईसँग समय मिलाएर बोल्नेछ, सम्झनेछ अनि कुनै बहाना बनाउने छैन। जो साथमा छन् त्यसको कदर गर्न सिक्नुहोस्, किनकि न त जिन्दगी फर्केर आउँछ न त जिन्दगीबाट गएका मान्छेहरू फर्केर आउनेछ। खुसी हुनलाई लाखौंसँग सम्बन्ध जोडिएर केही पाइँदैन, बरु हजारौं खुसी दिने एउटैसँग सम्बन्ध जोडिन सक्यो भने यो हाम्रो दुई दिने जिन्दगी आनन्दसँगै बित्नेछ। साँचो सम्बन्धलाई समय दिनै पर्छ। के थाहा भोलि हजुरसँग समय त हुन सक्छ, तर उसँग सम्बन्ध नहुन पनि सक्छ।
राम्रो समयभन्दा राम्रो मान्छेसँग सम्बन्ध बनाउनुहोला, किनकि राम्रो मान्छेले राम्रो समय ल्याउन सक्छ। तर याद राख्नुहोला, राम्रो समयले हजुरको जीवनमा राम्रो मान्छेलाई हजुरको जीवनमा फेरि ल्याउन सक्दैन। यदि तपाईलाई कसैले मन पराउँदैन भने तपाई उसँग राम्रो कुरो गर्दा पनि उसलाई झर्को नै लाग्नेछ। तर त्यही कुरो अरूसँग गर्नुभयो भने उसैले भन्नेछ, अरूसँग कति मिठो गरी बोल्छ, आफूसँग जहिले पनि झर्केर मात्रै बोल्छ। त्यसकारण जसले हजुरलाई मन पराउँदैन उसलाई केही गरेर पनि खुसी पार्न सक्नुहुन्न। लेखेर राख प्रिय, मलाई देखेर अघाएका तिम्रा नयनहरू एक दिन मलाई देख्नकै लागि रोएन भने सम्झनु मेरो प्रेममा खोट थियो। सपनीमा आफ्नै शरीरलाई चितामा देखे, तर रुनेहरूको भिडमा कतै तिमीलाई भेटिन। एकपटक तिम्रो आँखाको आँसु देख्न मन लागेको छ, कतै तिम्रो आँखामा आँसुको साटो ओठमा मुस्कान त आएको छैन। हरपल भरोसा त्यस्ता व्यक्तिको गर्नुहोस् जसले मुस्कान पछाडिको दुःख, रिस पछाडिको माया अनि मौन रहनुको कारण हजुरले केही नबोल्दै आफै बुझ्न सक्छ। मेरो तिमीसँग कुनै गुनासो छैन अनि तिमीले सोच्या जस्तो मेरो भाग्यमा पनि छैन। तर विडम्बना हेर, तिमी जति टाढा जान खोज्छौ म त्यति नै तिम्रो नजिक आएको महसुस गर्छु। आकाश जस्तै सुनसान छ जिन्दगी अनि तारा जस्तै छरिएका छ सपनाहरू। थाहा छ यी सपनाहरू कहिले पुरा हुँदैन, तर पनि निष्ठुरीको मायालु शब्द अनि शब्दमा भरिएका मिठासहरूले आज पनि किन मन व्याकुल बनाइरहन्छ। कसैले हजुरलाई पटक पटक माफ गर्छ भने यसको अर्थ यो होइन कि ऊ मूर्ख हो। यसको अर्थ यो हुन्छ कि ऊ हजुरलाई कुनै पनि परिस्थितिमा छोड्न चाहँदैन। जिन्दगीले सिकायो आफूमै खुसी रहन अनि अरू कसैसँग केही आशा कहिले नगर्न। जुन व्यक्तिको मन सफा हुन्छ उही व्यक्ति सबैभन्दा बढी रुन्छ। संसार खराब छ, स्वार्थी छ त हुन दिनुस्। हजुर आफ्नोको लागि राम्रो र साँचो बन्नुहोस्। भगवानले हजुरलाई कहिले नराम्रो हुन दिँदैन। कसैलाई धोका दिएर क्षणिक आनन्द त मिल्ला, तर आफूलाई कसैले धोका दिएपछि मात्रै हजुरलाई थाहा हुनेछ मैले धोका दिएर के पाएँ। किनकि आफूलाई नपरुन्जेल आनन्दकै अनुभूति भइरहन्छ। कति सजिलै छोडिदियो कुरो गर्न, जस्तो कि म तिम्रो लागि हजारौं वर्षदेखि बोझ थिएँ। जो आफ्नो भएन ऊमाथि कहिले अधिकार नदेखाउनु, त्यस्तै जो हजुरलाई बुझ्न सकेन उसलाई कहिले दुःख नसुनाउनु। तिमी बाहेक कोही छैन भन्दै जोडिएका अधिकांश सम्बन्धहरू त तिमी मेरो कोही होइनस् भन्दै सदाको लागि टुङ्गिने रहेछ।